उडेर जाउँ कि गुडेर जाउँ कि हाय, कालो चस्मा आँखैमा लाउँ कि नलाउमा, उनलाई मन पर्ने कपडा लाउँ कि हाय, मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा, ए मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा।
गीताले पनि गाउने हो कि?
मलाई त आउँदैन नि दिदी, गाउन आउने भए म गायिका भएर बस्थेँ होला।
गीतासँगको जोडीको चाहिँ कतिको प्रशंसा गर्नुभएको छ अडियन्सहरूले पर्सनल्ली है? फेरि
पर्सनली चाहिँ अब फ्यानहरूले
पर्सनल्ली
हाइट पनि मिल्दो रहेछ नि त फेरि।
हाइट मिल्छ, त्यही भएर हाइट हेरेर लिएको मैले, हिल्लाउनु भएको त्यही भएर।
अहिले चाहिँ हिल्लाएको छु होइन,
चलाउनेसँगको जोडी एकदमै राम्रो छ भन्छ।
त्यो केटा चाहिँ भएन भनेर कमेन्ट गरिराख्नु भएको छ कतिले।
हो हो,
केटा चाहिँ भएन, केटीको डान्स कति राम्रो भन्नुभएको छ।
किन चुज गर्नुभयो?
गर्नुभयो।
किन भन्दाखेरि अब उहाँको एकदमै फ्यान म होइन, डान्सको एकदमै के भन्छ एक्टिङ डान्स त्यस्तै, त्यही भएर अब मैले हाइट पनि मसँग सुहाउँछ जस्तो लाग्यो, त्यही भएर।
एकदमै सोझो टाइपको होइन, धेरै नबोल्ने अनि एकदम राम्रो राम्ररी बोल्ने, रेस्पेक्ट गर्ने, राम्रो लाग्यो।
प्रशंसा आयो त हजुरको।
खै
सुन्नै भ्याउनु भएन।
फेसबुकमा साथी चाहिँ हुनुहुन्थ्यो, तर त्यस्तो कुरा चाहिँ भएको थिएन। उहाँ सुटिङमा एक्कासी सुटिङमा भेट्यो, एकदम खुसी लाग्यो।
गीतासँग जोडी बन्नु भएको छ तपाईँ यसपालि चाहिँ होइन? पोहोर करिश्मासँग हुनुहुन्थ्यो, अहिले गीतासँग हुनुहुन्छ।
अब ठिकै छ, अब उहाँ एकदमै राम्रो नाच्नु भएको छ, उहाँले गर्दा नै हो, मेरो त केही छैन, म त हिँड्या मात्रै छु,
अलिअलि तपाईँ पनि नाच्नु जान्नुहुँदो रहेछ।
म त नाच्दा छैन।
नाच्नु भएको छ,
मैले सेतो प्यान्ट लगाएको थिएँ, एकदमै रमाइलो भयो। मलाई चाहिँ नोटिस नगरे नै हुन्थ्यो जस्तो लाग्छ, किनकि अब जस के भन्छ अब गीतहरू आफ्नो गीतहरू सुन्दाखेरि आनन्द आउँछ, अब कतै आफ्नो गीतहरू मन पराएको हुन्छ, मलाई चिन्दा होइन, त्यो गर्दा आनन्दै आउँछ।
आफूलाई चाहिँ किन नोटिस नगर्दै हुन्थ्यो जस्तो लाग्छ चाहिँ किन?
मैले नोटिस त गरेँ पनि त्यस्तो त्यस्तो पनि खासै राम्रो होइन, जस कतै हिँड्दा घुम्दा चिन्दाखेरि नरमाइलो हुन्छ नि त, त्यो त हो। अब तरकारी किन्न जाँदा त्यस्तो हुँदाखेरि त नरमाइलो लाग्छ, त्यो हुन्छ नि त, त्यही भएर नचिन्ने प्राइभेट लाइफ राम्रो हो नि।
म्यासेजहरू कति आउँछ गीतालाई तपाईँको फ्यान्सहरूको?
आइरह हुन्छ प्राय, रिक्वेस्टमा गएर बस्या हुन्छ, हेर्न भ्याउँदिनँ, हेरिरहेको हुँदिनँ, सरी हजुरहरूलाई। रिसाउनु भन्दा नि बारम्बार मेसेज गरिरहनुहुन्छ क्या, अनि त्यो देखेर चाहिँ अनि रिप्लाई गरेर हुन्छ जे होस् प्राय।
भागिरथ दाइ, हजुरलाई कतिको म्यासेज आउँछ हजुरको फ्यान्सहरूको? कहिलेकाहीँ त्यो म्यासेजको रेस्पोन्स नगर्न पाउँदा चाहिँ रिसाउनुहुन्छ?
होइन म्यासेज रिसाउनुहुन्छ विशेष गरी म त्यो म कहिले कहाँ बिजी भइन्छ, कोही साथीहरू चाहिँ फ्यानहरू चाहिँ अब त्यत्तिकै बोल्नलाई कल हानिदिइहाल्ने हुन्छ, त्यो चाहिँ नरमाइलो लाग्छ। जस अब यसो बुझेर गरिदियो हुन्थ्यो भन्ने लाग्छ।
तपाईँ अलिकति शान्त स्वभावको पनि भन्नुभयो।
हजुर, त्यस्तो खासै इन्भाइट छैन, त्यही भएर इन्भाइट छैन। त्यो भएको इन्भाइटमा पनि तपाईँको मेरो पासपोर्ट चाहिँ म्याच सकिएको थियो, मैले त्यो अलिक अल्छी छु कि, मैले चाहिँ त्यो बनाउन लाइन लाग्नुपर्छ, बनाउँदिनँ भन्ने अल्छी गरेँ। अनि लास्टमा अब मैले अब पासपोर्ट बनाउँदाखेरि डेटै त्यो कार्यक्रमै ढिला भइसकेको छ, त्यही भएर
बस्नुहुन्छ कि बस्नुहुन्न?
खै अब त्यो दिन हेरिन्छ, व्रत त बस्ने गरे होइन, अब यो पालि चाहिँ के हुन्छ हेरौँ।
बाहिरको लागि के छ यति बेला कलाकारहरू चाहिँ बाहिरको लागि?
बाहिर
सुनिताजी पनि हिजो अस्ति भर्खरै मात्र कतार जानुभएको रहेछ।
बाहिर हुन्छु म चाहिँ के, म त्यो प्रोग्राममा पनि एटेन्ड हुने कुरा थियो, मेरो चाहिँ पासपोर्टको म्याच सकिएको थियो, त्यही भएर बनाउँदाखेरि ढिला भयो, त्यही भएर।
नत्र तपाईँ पनि विदेशमै रहनुहुन्थ्यो यति बेला, तेज उतै रहन्थ्यो।
देशको माया भएर अब यहीँ बसिरहेको छु।
गीत
केक चाहिँ काट्यो, अब गीता चाहिँ आउनु भएन।
मेरो अलि सुटिङको व्यस्तताले कारण आउन पाइनँ।
ओके,
thank you, के भन्ने
झमझम झम्कानाको मोडल भनेर चिनिरहनु भएको छ, नचिन्नु भएकोले पनि, अनि एकदमै खुसी छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद, उहाँले भिडियोमा लिनुभएर यति धेरै सफलताको भागी बनाउनु भयो।
अब विशेष गरी यो गीत नै अब हाम्रो सुनिता बुढा छेत्रीले पनि एकदमै मिठो गाइदिनु भएको छ। अब सुनिता बुढा छेत्रीलाई पनि thank you, हाम्रो बम भाइले एकदम राम्रो शब्द लेखिदिनु भएको छ, उहाँहरू सबैलाई thank you, उहाँ एकदम राम्रो नाचिदिनु भएको छ। त्यही
हार्दिक बधाईसँगै यो एकदमै अहिले पछिल्लो समयमा चल्नुभएको जोडी होइन, यहाँ दुवैजनालाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार सबैजनालाई।
धन्यवाद, नमस्ते सबैजनालाई,
आज अवार्ड पाउनु भएको छ होइन, गीताले चाहिँ अलिकति पाउन बाँकी होला, भागिरथ दाइलाई चाहिँ हार्दिक बधाई छ फेरि पनि।
Thank you. मैले चाहिँ पाएन, अब जस गीतले पाएँ, म गायकमा चाहिँ पाएन मैले।
गीत कुन गीतबाट पाउनुभयो तपाईँले?
झमा झमा झम्काना
झमा झमा झम्कानाबाटै।
कतिको खुसी हुनुहुन्छ दाइ? हुन्छ नि पोहोरको तिजमा पनि तपाईँको गीतबाट नै, तपाईँको गीतले नै सफलता पाएको थियो, यसपालि पनि तपाईँको गीतले नै सफलता पायो र सँगै केक पनि काट्नुभयो अस्ति।
केक चाहिँ काट्यो, अब गीता चाहिँ आउनु भएन।
मेरो अलि सुटिङको व्यस्तताले कारण आउन पाइनँ।
ओके
thank you. के भन्नु
ओके, गीता चाहिँ त्यो टाइममा एकदमै धेरै मिस हुनुभएको थियो, तपाईँ सुटिङमा पनि व्यस्त हुनुहुन्थ्यो होइन? तपाईँले झम झम झम्कना गीतबाटै चाहिँ अझ धेरै कतिको हुन्छ नि प्लस पोइन्ट कतिको भयो यो इन्डस्ट्रीमा, लोकदोरी इन्डस्ट्रीमा है?
प्लस पोइन्ट त एकदम धेरै भएको छ। सबैजनाले अहिले झमझम झम्कानाको मोडल भनेर चिनिरहनु भएको छ, नचिन्नु भएकोले पनि। अनि एकदमै खुसी छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद, उहाँले भिडियोमा लिनुभएर यति धेरै सफलताको भागी बनाउनु भयो। सो thank you भन्न चाहन्छु।
भागीरथ दाइ चाहिँ कतिको खुसी हुनुहुन्छ भनौँ न, अब गीतासँग जोडी बन्नु भएको छ तपाईँ यसपालि चाहिँ होइन? पोहोर करिश्मासँग हुनुहुन्थ्यो, अहिले गीतासँग हुनुहुन्छ।
अब ठिकै छ। अब उहाँ एकदमै राम्रो नाच्नु भएको छ, उहाँले गर्दा नै हो, मेरो त केही छैन। म त हिँड्या मात्रै छु,
अलिअलि तपाईँ पनि नाच्नु जान्नुहुँदो रहेछ
म त नाच्दा छैन।
नाच्नु भएको छ, नाच्नु भएको छ।
अलिअलि।
अलिअलि
कस्तो थियो झम झम झम्कना टिमको चाहिँ?
एकदम रमाइलो भयो। अब श्रीकाली चौरमा मैले सेतो प्यान्ट लगाएको थिएँ, एकदमै रमाइलो भयो।
कार्यक्रमको लागि के छ यसपालि भागीरथ दाईको चाहिँ तिज विशेष भनौँ न?
तिज विशेषमा पोखरा हुन्छु तिजको दिन चाहिँ, अनि अब सुर्खेत बुटोल, अब भर्खरै नुवाकोट गएर आएँ। कार्यक्रम चाहिँ कार्यक्रम सोध्नु भएन? त्यही
बाहिरको लागि के छ यति बेला कलाकारहरू चाहिँ बाहिरको लागि? सुनिताजी पनि हिजो अस्ति भर्खरै मात्र कतार जानुभएको रहेछ।
बाहिर हुन्छु। म चाहिँ के, म त्यो प्रोग्राममा पनि एटेन्ड हुने कुरा थियो, मेरो चाहिँ पासपोर्टको म्याच सकिएको थियो, त्यही भएर बनाउँदाखेरि ढिला भयो, त्यही भएर
नत्र तपाईँ पनि विदेशमै रहनुहुन्थ्यो यति बेला, तिज उतै रहन्थ्यो।
देशको माया भएर अब यहीँ बसिरहेको छु।
गीताको के छ यसपालि तिजको भनौँ न, अलिकति छोरी मान्छेको हो महान पर्व तिज, हरतालिका तिज होइन?
हजुर, त्यस्तो त केही छैन। अब घर जान्छु, मामा घर जान्छु होइन, सबैसँग रमाइलो गर्छु फ्यामिलीसँग, त्यही हो।
व्रत बस्नुहुन्छ कि बस्नुहुन्न?
खै अब त्यो दिन हेरिन्छ। व्रत त बस्ने गरे होइन, अब यो पालि चाहिँ के हुन्छ हेरौँ।
बिजी ब्याङ्क्वेटमा त्यो
अहिलेसम्म बस्नु भएको छैन।
एक दुईवटामा बसेको छु होला, मम्मीले बस भनेर। अनि फेरि अरू बेला चाहिँ सुटिङ पनि परेको थियो, त्यतिखेर पनि बस्न पाएको थिइनँ। अब हेरौँ के हुन्छ योपालि।
भागीरथ दाईको यसपालि ठ्याक्कै कतिवटा रह्यो तिज गीत?
मेरो चारवटा छ।
चारवटा।
हजुर,
त्यति धेरै गर्ने मान्छे त होइन तपाईँ, तर यसपालि चाहिँ अलि धेरै नै गर्नुभएछ।
त्यस्तो दुई तिनवटा त भइरहेको थियो। अब त्यो
तपाईँले वर्षमा एउटा मात्रै गर्नुहुन्छ, त्यही पनि तिजको मात्रै?
दुई तिनवटा गर्छु, गर्नु चाहिँ अब जस कहिले चाहिँ एउटा मात्रै गर्छु। अब त्यही जाँगरको कुरा हो, अब कहिले बनाइन्छ कहिले बन्दैन।
अलिकति अल्छी गर्नुभएको हो कि क्या?
हजुर,
कहिलेकाहीँ लाग्छ कि लाग्दैन? जस्तो भागीरथ दाईका गीतहरू एकदमै धेरै चर्चामा आइरहेको हुन्छ, कसलाई सोध्ने होला गीत पनि एकदमै धेरै चर्चामै आएको गीत हो होइन? गीत मन पराउनु हुन्छ, सँगै कहिलेकाहीँ भागीरथ दाईलाई त्यति धेरै अडियन्सहरूले नोटिस नगर्नु भएको हो कि जस्तो फिल चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँले?
मलाई चाहिँ नोटिस नगरे नै हुन्थ्यो जस्तो लाग्छ, किनकि अब जस के भन्छ, अब गीतहरू आफ्नो गीतहरू सुन्दाखेरि आनन्द आउँछ। अब कतै आफ्नो गीतहरू मन पराएको हुन्छ, मलाई चिन्दा होइन, त्यो गर्दा आनन्दै आउँछ।
आफूलाई चाहिँ किन नोटिस नगर्दै हुन्छ जस्तो लाग्छ चाहिँ किन?
मैले नोटिस त गरेँ पनि त्यस्तो त्यस्तो पनि खासै राम्रो होइन। जस कतै हिँड्दा घुम्दा चिन्दाखेरि नरमाइलो हुन्छ नि त।
कसरी सेल्फी खिच्न आउनु भएको हो भागीरथ चलाउने जी हजुरको हो, हजुरको गीत कति धेरै सुन्छु भनेर अडियन्सहरू सेल्फी खिच्न आउनुभयो भने, अटोग्राफ लिन आउनुभयो भने पो रमाइलो हुन्छ त होइन?
त्यो त हो। अब तरकारी किन्न जाँदा त्यस्तो हुँदाखेरि त नरमाइलो लाग्छ, त्यो हुन्छ नि त। त्यही भएर नचिन्ने प्राइभेट लाइफ राम्रो हो नि त, प्राइभेट लाइफ
प्राइभेट, तपाईँ चाहिँ प्राइभेट लाइफ नै जिउन चाहनुहुन्छ, कलाकारहरू चाहिँ अलिकति हुन्छ नि स्टेजतिर हिँड्न रहर गर्ने, बाहिर देशतिर हिँड्न रहर गर्ने, तपाईँ चाहिँ किन अलिकति गुपचुप भएर नै बस्न चाहने?
खै स्वभावै त्यस्तो छ मेरो।
ओके, गीताको यसपालि के छ प्रोग्राम चाहिँ तिजको?
अघि भनिहालेँ म घर जान्छु होइन, फ्यामिलीसँग रमाइलो गर्छु। भर्खर भनेको छु मैले।
होइन, तिजको प्रोग्रामहरू त हुन्छ नि होइन?
ए होइन, प्रोग्रामहरूमा चाहिँ म अहिलेसम्म गएको छैन। एउटा प्रोग्राममा गएको छु बुटोलमा, अनि प्रोग्रामहरू चाहिँ लिएको छैन मैले।
जस्तो भागीरथ दाई अलिकति यो गीतलाई प्लस पोइन्ट चाहिँ अहिले टिकटकले पनि गराएको छ, तपाईँले चाहिँ यो टिकटकलाई चाहिँ कसरी लिनुहुन्छ?
टिकटक बनाइदिने सबैलाई thank you भन्न चाहन्छु। अब विशेष गरी यो गीत नै अब हाम्रो सुनिता बुढा छेत्रीले पनि एकदमै मिठो गाइदिनु भएको छ। अब सुनिता बुढा छेत्रीलाई पनि thank you. हाम्रो बम भाइले एकदम राम्रो शब्द लेखिदिनु भएको छ, उहाँहरू सबैलाई thank you. उहाँ एकदम राम्रो नाचिदिनु भएको छ। त्यसले गर्दा पनि अब टिकटकले झन् प्लस भयो। Thank you सबैलाई।
जस्तो यो भागीरथ दाईले चाहिँ अलिकति गीतहरू कम कम नै गर्नुहुन्छ तर राम्रो गर्नुहुन्छ, अलिकति तपाईँ चुजी पनि हुनुहुन्छ यो इन्डस्ट्रीको लागि?
भन्नाले अब जस मलाई मन पऱ्यो भने चाहिँ गर्छु गीत चाहिँ। आफूले सुन्दाखेरि आफूलाई मन पऱ्यो भने अब गीत चाहिँ तपाईँको अब बजारले के भन्छ भन्ने कुरा हो, तर गीत चाहिँ पहिला आफैलाई मन पर्नुपर्छ। मलाई आफूलाई मन पऱ्यो भने मात्रै गर्छु गीत चाहिँ।
गीतासँगको जोडीको चाहिँ कतिको प्रशंसा गर्नुभएको छ अडियन्सहरूले पर्सनल्ली है? फेरि
पर्सनल चाहिँ अब फ्यानहरूले
पर्सनल्ली
हाइट पनि मिल्दो रहेछ नि त फेरि।
हाइट मिल्छ, त्यही भएर हाइट हेरेर लिएको मैले, हिल लाउनु भएको त्यही भएर।
अहिले चाहिँ हिल्लाएको छु होइन।
गीतालाई चाहिँ हुन्छ नि कतिको अडियन्सहरूको कतिको म्यासेजहरू आउने, भागिरथ चलाउनेसँगको जोडी एकदमै राम्रो छ हुन्छ हो?
त्यो केटा चाहिँ भएन भनेर कमेन्ट गरिराख्नु भएको छ कतिले।
हो?
केटा चाहिँ भएन, केटीको डान्स कति राम्रो भन्नुभएको छ।
ओके, गीताकै मुखबाट सुन्न चाहन्छु।
होइन, म्यासेजहरू चाहिँ पर्सनली म्यासेजहरू चाहिँ आएको छैन, गीत राम्रो छ भनेर चाहिँ आएको छ। यो जोडीको विषयमा यस्तो विषयमा चाहिँ त्यस्तो आएको छैन।
म्यासेजहरू कति आउँछ गीतालाई तपाईँको फ्यान्सहरूको?
आइरह हुन्छ, प्राय रिक्वेस्टमा गएर बस्या हुन्छ, हेर्न भ्याउँदिनँ, हेरिरहेको हुँदिनँ, सरी हजुरहरूलाई। अब टाइम पनि त्यस्तै हुन्छ, कलेज सुटिङ गर्दा गर्दा, अनि कहिलेकाहीँ हेरेको बेला चाहिँ रिप्लाई गरेर हुन्छु।
रिसाउनु पनि हुन्छ हजुरको म्यासेजको रेस्पोन्स गर्नु भएन भने?
रिसाउनु भन्दा नि बारम्बार म्यासेज गरिरहनुहुन्छ क्या, अनि त्यो देखेर चाहिँ अनि रिप्लाई गरेर हुन्छु जे होस् प्रायः।
भागिरथ दाई, हजुरलाई कतिको म्यासेज आउँछ हजुरको फ्यान्सहरूको? कहिलेकाहीँ त्यो म्यासेजको रेस्पोन्स नगर्न पाउँदा चाहिँ रिसाउनुहुन्छ?
होइन म्यासेज रिसाउनुहुन्छ विशेष गरी म त्यो म कहिले कहाँ बिजी भइन्छ, कोही साथीहरू चाहिँ फ्यानहरू चाहिँ अब त्यत्तिकै बोल्नलाई कल हानिदिइहाल्ने हुन्छ, त्यो चाहिँ नरमाइलो लाग्छ। जस अब यसो बुझेर गरिदियो हुन्थ्यो भन्ने लाग्छ।
तपाईँ अलिकति शान्त स्वभावको पनि भन्नुभयो।
हजुर।
कलाकारहरू अहिले विदेशी राख्नु भएको छ नि त होइन, तपाईँलाई चाहिँ हुन्छ नि कतिको रहर छ विदेश कार्यक्रमको लागि? हुन त पहिला नि गएर आइराख्नु भएको हो, अहिले यो तपाईँको गीतले चर्चा पाइराख्दाखेरिको कुरा गरेँ मैले।
रहर त अब छ, अब जे होस् रहर मात्रै भएर पनि भएन नि होइन। अब त्यस्तो खासै इन्भाइट छैन, त्यही भएर इन्भाइट छैन। त्यो भएको इन्भाइटमा पनि तपाईँको मेरो पासपोर्ट चाहिँ म्याद सकिएको थियो, मैले त्यो अलिक अल्छी छु कि मैले चाहिँ त्यो बनाउन लाइन लाग्नुपर्छ, बनाउँदिनँ भनेर अल्छी गरेँ। अनि लास्टमा अब मैले अब पासपोर्ट बनाउँदाखेरि डेटै त्यो कार्यक्रमै ढिला भइसकेको छ, त्यही भएर।
गीतालाई चाहिँ तपाईँले किन चुज गर्नुभयो यसपालि चाहिँ झम झम झम्काना गीतमा चाहिँ किन चुज गर्नुभयो?
किन चुज गर्नुभयो?
किन भन्दाखेरि अब उहाँको एकदमै फ्यान म होइन, डान्सको एकदमै के भन्छ एक्टिङ डान्स त्यस्तै, त्यही भएर अब मैले हाइट पनि मसँग सुहाउँछ जस्तो लाग्यो, त्यही भएर।
फर्स्ट टाइम काम गर्नुभएको होइन भागिरथ चलाउनेसँग तपाईँले?
हजुर, झम झम झम्कामा फर्स्ट भयो, त्यसपछि हामीले अर्को नि गऱ्यौँ सिन्दुर खै त मेरो।
त्यस पछाडि जस पहिले त तपाईँको झम झम झम्काना नै रह्यो, तपाईँलाई कस्तो लाग्यो पर्सनली भागिरथ चलाउनेसँग काम गर्न पाउँदाको त्यो अनुभवहरू?
एकदमै सोझो टाइपको होइन, धेरै नबोल्ने अनि एकदम राम्रो राम्ररी बोल्ने, रेस्पेक्ट गर्ने, राम्रो लाग्यो।
प्रशंसा आयो त हजुरको।
खै
सुन्नै भ्याउनु भएन।
तपाईँलाई चाहिँ कस्तो लाग्यो गीता? तपाईँ पनि फर्स्ट टाइम नै सुटिङमै भेट पाएको होला होइन?
एकदमै फेसबुकमा साथी चाहिँ हुनुहुन्थ्यो, तर त्यस्तो कुरा चाहिँ भएको थिएन। उहाँ सुटिङमा एक्कासी सुटिङमा भेट्यो, एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो।
अब यस पछाडि आउने प्रोजेक्टहरू के छ तपाईँको गीतासँगैको, सुनिताजीहरूसँगैकै, यही टिमकै भनौँ अझ?
टिमसँग मेरो दसैँ गीत हुँदैछ, अब त्यो भर्खरै रेकर्डिङ भयो, के हुन्छ।
यो कलाकारिता क्षेत्रमा लागिराख्दाखेरि चाहिँ सहज असहज महसुस चाहिँ भागिरथ चलाउने दाइले चाहिँ कतिको गर्नुहुन्छ?
हजुर
कलाकारिता क्षेत्रमा लागिराख्दाखेरि चाहिँ आफू कलाकार हुनुमा चाहिँ सहज असहज महसुस चाहिँ कतिको गर्नुहुन्छ तपाईँले?
सहज
आफूले भोगेका पीडाहरू हुन्छ नि,
त्यो त भइ नै हाल्छ, सहज असहज त्यो त भइ नै हाल्छ होइन। त्यस के भन्ने मैले सहज असहज भन्नाले यस्तो भन्नाले
कहिले गाह्रो कहिले सजिलो।
कहिले गाह्रो।
सहज त अब तपाईँको अब त्यही त हो नि।
ओके, तपाईँको हामी झम झम झम्काना गीत नै सुन्न चाहन्छौँ यति बेला चाहिँ।
उडेर जाउँ कि गुडेर जाउँ कि हाय, कालो चस्मा खैमा लाउँ कि नलाउमा, उनलाई मन पर्ने कपडा लाउँ कि हाय, मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा, ए मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा।
गीताले पनि गाउने हो कि?
मलाई त आउँदैन नि दिदी, गाउन आउने भए म गायिका भएर बस्थेँ होला।
Okay, thank you so much यहाँहरू दुवैजनालाई फेरि पनि Haritalika तिजको पनि एकदमै धेरै शुभकामना गीतालाई।
Thank you so much.
अन्तिममा जाँदा जाँदै केही छ भन्नुपर्ने?
त्यही हो, तिज आउँदैछ, हजुर सबैजना धेरै धेरै शुभकामना। अनि के भनौँ, त्यही हो,
त्यही हो, सबैलाई एकदमै शुभकामना, सबैलाई, सबै दर्शकहरूलाई, श्रोताहरूलाई सबैलाई तिजको शुभकामना। जति पनि हेरेर बस्नु, अझै माया गरिदिनु होला।
हाम्रो गीत माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला।
Thank you.
Thank you so much.
हस्, thank you.